एकजना श्रोताले आफ्नो समस्या लेख्नु भएको छ। म प्रेम सम्बन्धमा थिएँ 2 वर्ष। यति धेरै माया लाग्थ्यो र लाग्छ पनि। हामी त एकअर्कालाई बुढाबुढी नै भन्ने गर्थ्यौँ। हामी बीच सोसल, इमोसनल, फाइनेन्सियल सबै कुरा हुन्थ्यो। तर हामी लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ। म अस्ट्रेलिया विद्यार्थीको रूपमा, उहाँ चाहिँ सिङ्गापुर हुनुहुन्थ्यो। हामी बीच बिस्तारै बिस्तारै झगडा बढ्न थाल्यो। हाम्रो मिसअन्डरस्ट्यान्डिङ, डाउट्स, इन्सेक्युरिटिज, इगो आदि कुराले। म पहिलादेखि नै एकदम स्वतन्त्रता मन पराउने, आफूलाई जे राम्रो लाग्छ त्यो कुरा गर्नुपर्ने खालको। अनि उहाँ चाहिँ जतिखेर मलाई हेप्न खोज्ने, अनि मलाई सधैँ बाहिर कतै जाँदा पनि रोकटोक गर्ने, ससानो लुगा लाउँदाखेरि पनि देख्न मन नपराउने, अरू केटासँग बोलेको पनि मन नपराउने, रिसाउने मात्रै। मैले त सबै कुरालाई सुरुमा त खासै ठुलो रूपमा लिएको थिइनँ। अनि बिस्तारै बिस्तारै झगडा बढ्न थाल्यो। अनि म आफै पनि कतिपल्ट सरी भनेर फकाउँथेँ। जहिले पनि उहाँलाई मैले साथै दिएको थिएँ। अनि मैले पनि त अब स्ट्रगल गरिरहेको थिएँ होइन, विद्यार्थी जीवन गाह्रै हुन्थ्यो नि त। तर कहिलेकाहीँ चाहिँ अब कहीँ जाँदाखेरि भन्न पनि बिर्सन्थेँ। अनि यस्तै यस्तै ससानो कुराले चाहिँ हाम्रो झगडा सुरु हुन्थ्यो। अनि झगडाले गर्दाखेरि त्यो तनाव यति बढेको थियो कि मेरो पढाइ र काममा पनि मलाई चाहिँ तनाव भइसकेको थियो। झन् टेन्सनमाथि टेन्सन भएको थियो। म जसरी हुन्छ हाम्रो सम्बन्ध बचाउने कोसिस गर्दै थिएँ। गल्ती नहुँदाखेरि पनि आफै नै सरी भन्थेँ, माफी माग्थेँ। तर सधैँ सधैँ यस्तो गर्दाखेरि त मलाई कस्तो आफ्नो सेल्फ रेस्पेक्ट, आफ्नो स्वाभिमान नै गुमाए जस्तो पो लाग्न थाल्यो कि। अनि बिस्तारै बिस्तारै अब मैले मेरो गल्ती नहुँदाखेरि त मैले झुक्न छोडिदिएँ। पहिला जस्तो सबै कुरा यस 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 भन्नु छोडिदिएँ। अनि के भयो थाहा छ, उसले मलाई फोन गर्न, कन्ट्याक्ट गर्ने बन्द गरिदियो। बाफरे, यति धेरै उसमा त अहम भावना जाग्यो। लगभग अब 1 महिनाभन्दा बढी भइसक्यो उसले मलाई फोन पनि गरेको छैन, सम्झेको पनि छैन, हामी सम्पर्कमा पनि छैनौँ। अब मेरो परिवारलाई चाहिँ थाहा छ यो विषयमा कुरा, मतलब हामी सम्बन्धमा छौँ भनेर। अनि त्यहाँबाट सोध्नुहुन्छ तिमीहरूको के भइरहेको छ भनेर। म सबै कुरा ठिक छ भनिदिन्छु। मैले अब मेरो सोसियल मिडियामा अब फोटोहरू पनि राखिसकेँ हाम्रो बारेमा। तर अब कसरी भनौँ अब हामी पहिला जस्तो जोडिरहेनौँ भनेर। र अर्को कुरा के हो भने एकजना केटा छ अस्ट्रेलियामा, मेरो नजिकको साथी हो, अनि जो पहिले पढाइ सकेर बसिरहेको छ। उसले मलाई एकदम मन पराउँछ, मलाई एकदम सपोर्ट गर्छ। अनि उसलाई हरेक कुरा थाहा छ मेरो बारेमा। अनि उसले भनेको छ कि हामी सम्बन्धमा अघि बढौँ भनेर। ऊ मलाई विवाह गर्न पनि तयार छ। तर म दुविधामा छु, अहिले पनि पर्खाइमा छु। पुराना दिनहरू सम्झिन्छु, फोटोहरू मेरो कोठाभरि छ, किरिङमा, मेरो कफी मगमा, मेरो मनमा सबैतिर त्यही व्यक्ति छाएको छ। अब अरूसँग रिलेसनसिपमा बस्नको लागि एकदम डर छ। अब के गर्ने त? अब त्यस्तो माया गरेको मान्छेसँग त त्यो सम्बन्ध त्यस्तो तितो भयो, बा आगामी सम्बन्धमा खुसी हुन्छु कि हुन्न? अब अहिले त अस्ट्रेलियामा रहेको मेरो साथीलाई के उत्तर दिने, त्यो उत्तर पनि मसँग छैन, म के भनौँ भनेर उहाँले लेख्नुभएको छ। वेल, तपाईँलाई के भनौँ भन्दा भन्ने कुरा त धेरै नै छन्। नम्बर 1, जुन तपाईँले सुरुमा भन्नुभयो नि, तपाईँको लङ डिस्टेन्समा रहनुभएको साथी, त्यो उहाँको सोचाइ, उहाँको गराइ अनि तपाईँलाई एकदम कन्ट्रोल गर्ने त्यो स्वभावै तपाईँलाई मन परेन। यसो सोच्नुहोस्, आगामी दिनमा ती व्यक्तिसँग फेरि सम्बन्धमा गाँसिनुभयो भने के तपाईँ खुसी हुनुहुन्छ त? त्यत्तिकै कन्ट्रोल गर्न खोज्ने मान्छे, हरेक कुरामा रोकटोक गर्न खोज्ने मान्छे, सोचाइ मिल्दैन, गराइ मिल्दैन भने सम्बन्धमा गाँसेर मात्र भयो त, खुसी पनि त हुनु पर्यो नि, होइन र? जहाँसम्म नयाँ साथीको कुरा छ, प्लिज टेक your time, नहतारिनुहोस्। कहिलेकाहीँ मान्छे के हुन्छ भने एउटा सम्बन्धबाट निस्कने बित्तिकै ऊ यति टुटेको हुन्छ, ऊ त्यही माया अरूतिर खोज्न थाल्छ, अर्कोसँग सम्बन्धमा बाँधिन एकदम हतार गर्छ। नो, टेक ए टाइम। पुराना गल्तीहरूबाट सिक्ने हो। कस्तो व्यक्ति अब जीवनमा आफूलाई चाहिएको थियो तपाईँलाई क्लियर पिक्चर त आइसक्यो नि त। सो यो नयाँ व्यक्तिसँग पनि समय लिनुहोस्। कुराहरू सुरुमा सबै नै मिठा हुन्छन्, पछि पछि गएर तिता हुने त हो नि। सो टेक your time, नहतारिनुहोस्। जहाँसम्म पुरानो व्यक्तिको सवाल छ, तपाईँलाई नै थाहा छ यसको उत्तर सबैभन्दा राम्रोसँग। के अब उसँग अघि बढ्यो कुरा भने, ऊ फेरि सम्पर्कमा आयो भनेदेखि र फेरि पुरानै दोहोरियो भनेदेखि are you gonna be happy in love? सोच्नुहोस्। अब सोसियल मिडियामा फोटो आइसक्यो भन्ने कुरामा पनि धेरै अरूलाई पनि यो लेसन हुनसक्छ। हामी फोटो पोस्ट गर्न, इन रिलेसनसिप गर्न एकदम हतारिन्छौँ, तर भविष्य कसैले पनि देखेको छैन। त्यसको अर्थ अहिले शङ्का गरेर उमा एकदम विश्वासै नगर्ने भन्न खोजेको होइन।
तर सोसियल मिडियामा पोस्ट भइसकेपछि सबैतिर भाइरल हुन्छ तपाईँको विषयमा, तपाईँको साथीभाइ समाजमा। सो त्यसरी सम्बन्धलाई पब्लिक गर्नु अगाडि पनि एकदमै आफू क्लियर हुनु पर्यो, सोच्नु पर्यो, होइन? र नयाँ व्यक्तिको बारेमा पनि टाइम लिन पर्यो। Best wishes, my friend.